हेलो साथीहरू, नमस्ते। आज भने म हरर फिल्म चाइल्ड्स प्लेलाई नेपालीमा व्याख्या गर्ने कोसिस गर्दैछु। हेरेर मनोरञ्जन लिनुहोस् है। फिल्मको सुरुवाती सिनमा हामीलाई एउटा कम्पनीको विज्ञापन देखाइन्छ। यो कम्पनीको नाम क्याल्सन कम्पनी थियो र यो एउटा मल्टिनेसनल कम्पनी थियो। यो कम्पनी हाई टेक्नोलोजी सामानहरू बनाउने गर्दथ्यो। केही वर्ष अगाडि नै यो कम्पनीले एकदमै राम्रो सामग्री बनाएको थियो, जुन गुडिया थियो। यो गुडिया बजारमा एकदमै मन पराइयो। गुडिया एकदमै उच्च टेक्नोलोजीको थियो। यो गुडियालाई आफ्नो मालिकको साथीको रूपमा बनाइएको थियो। बडी डलमा यस्तो अद्भुत विशेषता थियो कि छेउमा भएको केही पनि कामहरू उसले मजाले सिक्न सक्थ्यो। यो डोल क्याल्सन कम्पनीको अरू सबै सामानहरूमा उसले नियन्त्रण गर्न सक्थ्यो। त्यसपछि हामीलाई क्याल्सन कम्पनीको फ्याक्ट्री देखाइन्छ, जहाँ बडी डल बनाइँदै थियो। कम्पनीको म्यानेजरले एउटा कर्मचारीसँग नराम्रो व्यवहार गर्दै थियो। मा ध्यान छैन भन्दै म्यानेजरले कम्पनीबाट कर्मचारीलाई निकालिदिन्छ। यो कुरा सुनेर त्यो कर्मचारीलाई एकदमै रिस उठ्छ। त्यसपछि उसले मिनी डलको सबै सेफ्टी प्रोटोकलहरू हटाइदिन्छ। त्यसपछि उसले कारमाथि कुदेर आफ्नो ज्यान लिन्छ र डलको प्याकिङ गरेर पठाइन्छ। अब हामीलाई एउटा केटी जसको नाम केरिन हुन्छ उसलाई देखाइन्छ र ऊ एउटा मलको स्टोरमा काम गर्दथे। केरिनको एउटा छोरो पनि हुन्छ जो सायद 12-13 वर्षको हुन्छ र उसको नाम एन्डी हुन्छ। केही दिन अगाडि नै आमा छोरा एउटा नयाँ घरमा सरेका थिए। त्यस कारणले एन्डीको कोही साथी थिएनन्। भोलिपल्ट केरिनको पसलमा एउटा केटीले बडी गुडिया फिर्ता ल्याउँछे र उसले भन्छ कि यो गुडियामा खराबी छ, किनभने बडी गुडियाको आँखा रातो हुँदै गएको हुन्छ। उसले भन्छ कि केही दिनमा बडी डलको भर्सन 2 आउँदैछ, म त्यही नै लिन्छु। केरिनले सोध्छ कि केही दिनमा उसको छोरा एन्डीको जन्मदिन आउँदैछ र यो बडी गुडिया उसलाई उपहार स्वरूप दिने निदो गर्छे र गुडिया घर लिएर आउँछे। केरिनको एउटा केटा साथी जसले एन्डीलाई मन पराउँदैन थियो। एन्डी उसको एउटा छिमेकीसँग भेट्छ जो एक पुलिस अफिसर हुन्छ। उनीहरू एक अर्कालाई भेटेर एकदमै खुसी हुन्छन्। जब केरिनको साथी घरबाट जान्छ तब उसले छोराको जन्मदिनको उपहार दिन्छे, तर एन्डीलाई त्यो उपहार मन पर्दैन, किनकि उसको विचारमा यो गुडिया सानो केटाकेटीको खेल्ने गुडिया हो। एन्डी बडी एपको प्रयोग गरेर त्यो गुडियालाई खोल्न खोज्छ, तर त्यो गुडिया खोलिँदैन, त्यसमा केही खराबी आएको हुन्छ। त्यसपछि एन्डीले क्याल्सन कम्पनीको सबै सामानसँग यसलाई जोडिदिन्छ र अब बडी गुडिया खुल्न थाल्छ। एन्डीले त्यो गुडियालाई आफूले नाम दिन चाहन्छ, तर त्यो गुडिया आफैले भन्छ कि म मेरो नाम चक्की राख्छु। चक्की गुडिया यस्तो यस्तो शब्द बोल्दै थियो कि जो सिस्टमले बोल्न आज्ञा दिएको हुँदैन। त्यही कारणले एन्डीलाई बडी गुडिया मन पर्न थाल्छ। एन्डीसँग बस्दै जाँदा चक्कीले नि केही कुरा सिक्दै थियो जुन उसले सिक्नु नहुने थियो। समय बित्दै जाँदा उनीहरू बीच राम्रो सम्बन्ध हुँदै जान्छ। उनीहरू एक अर्काको एकदमै मिल्ने साथी हुन्छन्। एक दिन एन्डीको बिरालोले एन्डीलाई टोक्छ र एन्डीलाई धेरै दुख्छ। जब चक्कीले आफ्नो बेस्ट फ्रेन्डलाई मन दुखाएको देख्छ तब चक्कीले बिरालोलाई घाँटी निमोटेर मार्न खोज्छ, तर एन्डीले उसलाई रोक्छ र उसले भन्छ कि कसैलाई नि यस्तो चोट पुर्याउनु हुँदैन। त्यसपछि दुवैजना मिलेर केरिनको साथीलाई डराउने प्लान बनाउँछन्। त्यही बेला त्यहाँ छिमेकीको दुईजना बच्चा आइपुग्छन्। जब उनीहरूले एन्डीसँग यति राम्रो गुडिया देख्छन्, तिनीहरू पनि एन्डीको साथी बनिहाल्छन् र पछि केरिनको साथी आउँदा उनीहरू सबै मिलेर प्र्याङ्क गर्छन्। त्यसपछि उनीहरू सबै मिलेर टिभीमा खतरनाक फिल्म हेर्दै थिए। यो फिल्ममा भएको डरलाग्दो सिन हेरेर उनीहरू खुसी थिए। चक्कीले ध्यान दिन्छ कि फिल्मको डरलाग्दो सिन हेर्दा एन्डी र उसका साथीहरू एकदमै खुसी हुन्छन्। उसले सोध्छ कि उसले नि खुन खराबा गर्नुपर्ने रहेछ। त्यसपछि चक्की भान्सामा गएर चक्कु लिएर आउँछ र एन्डीको साथीमाथि हमला गर्छ, तर एन्डी चक्कीलाई यसो गर्नबाट रोक्छ। यो देखेर एन्डीले चक्कीलाई गाली गर्छ। चक्की निकै उदास हुन्छ। एन्डीलाई सबक सिकाउनको लागि केरिनको साथीलाई एउटा अडियो क्लिप सुनाउँछ, जहाँ एन्डीले उसलाई नराम्रो भन्दै गरेको हुन्छ। केरिनलाई लाग्छ कि यो सबै कुरा एन्डीले चक्कीलाई गर्न लगाएको हो। यो सोचेर उसले चक्कीलाई एउटा बाकसमा बन्द गरिदिन्छे, तर चक्की त्यस बाकसको ताला तोडेर बाहिर निस्कन्छ। भोलिपल्ट एन्डीले देख्छ कि चक्कीले उसको बिरालोलाई नि मारिदिइसकेको हुन्छ।
एन्डीले बिरालुलाई एउटा बक्समा हालेर डस्टबिनमा फाल्छ कि फेरि एक दिन केरिनको साथीसँग मजाक गर्छ, जुन उसलाई धेरै नराम्रो लाग्छ। उसलाई धेरै रिस उठ्छ र ऊ एन्डीलाई कराउन थाल्छ र अबदेखि यस्तो नगर्नको लागि भन्छ। त्यस कुरामा एन्डीलाई नराम्रो लाग्छ र उसले भन्छ कि आमाको साथी कहिले नि हामीसँग नबस्नुहोस्। यो सबै कुरा चक्कीले नि सुनिराखेको हुन्छ। उसले एउटा डरलाग्दो हाँसो दिन्छ र केरिनको साथीलाई घरसम्म पछ्याउँछ। त्यहाँ हामीलाई थाहा हुन्छ कि केरिनको साथी विवाहित हुन्छ र उसको दुईजना बच्चा पनि छ। राति केरिनको साथी सिँढीमा चढेर घरमा लागेको तारहरू बटुल्दै हुन्छ। त्यही बेला चक्कीले उसलाई सिँढीबाट तल झारिदिन्छ र ग्रास कटरले उसको टाउको काटिदिन्छ। त्यसपछि चक्कुले उसको अनुहारको छाला निकालेर एउटा फर्सीमा लगाएर एन्डीलाई उपहार दिन्छ। यो देखेर एन्डीलाई धेरै डर लाग्छ र उसले आफ्नो साथीहरूलाई पनि बोलाउँछ। साथीहरू पनि त्यो अनुहार देखेर डराउँछन्। उनीहरूले भन्छन् कि यो कुरा पुलिसलाई नभनु र यो अनुहारलाई डस्टबिनमा फालिदिउँ। उनीहरू सबै मिलेर अनुहारमा गिफ्ट कभर लगाउँछन्, तर उनीहरूलाई केरिनले देख्छ। एन्डीले भन्छ कि यो उपहार उसको नेबर साथीको आमाको लागि हो। यो सुनेर केरिन एन्डीसँगै गएर त्यो उपहार दिएर आउँछ र एन्डीले भन्छ कि तपाईँको जन्मदिनभन्दा अगाडि यो उपहार नखोल्नुहोला। एन्डी राति पुलिस अफिसरको घरमा खाना खान जान्छ र मौका मिलेसँगै त्यो उपहारलाई उठाएर त्यहाँबाट भाग्छ अनि त्यो अनुहारलाई डस्टबिनमा फालिदिन्छ। अब चक्की सबैको लागि खतरा बनिसकेको हुन्छ र सबै साथीहरू मिलेर अफ गर्ने सोच्छन्, तर एन्डीबाट यो काम हुँदै थिएन, किनकि उसले चक्कीसँग धेरै समय बिताएको थियो। तर पनि साथीहरू मिलेर चक्कीलाई अफ गरेर डस्टबिनमा फालिदिन्छन्। केही समयपछि त्यो गुडिया एउटा मान्छेले भेट्छ। ऊ छिमेकीको मानिस थियो र उसले गुडियालाई अन गरेर बेचेर यसबाट पैसा कमाउन चाहन्थ्यो। जब त्यो मान्छेले गुडियालाई अन गरिदिन्छ, गुडिया उठेर उसमाथि हमला गरिदिन्छ र एउटा टेबल कटरमा कन्ट्रोल गरेर त्यो मान्छेलाई मारिदिन्छ। हामीलाई थाहा हुन्छ कि चक्कीले क्याल्सन कम्पनीको साथै सबै सामानमा कन्ट्रोल गर्न सक्छ। चालु भएर चक्की एन्डीको घर होइन, उसको साथीको घरमा जान्छ र एन्डीको साथीले चक्कीलाई नयाँ नाम राखिदिन्छ। भोलिपल्ट एन्डीलाई थाहा हुन्छ कि यो उसँग भएको पुरानो डल हो र यो कुरामा दुवै साथीबीच झगडा हुन्छ। झगडापछि एन्डीले उसको साथीको मोबाइल भेट्छ र उसले मोबाइल आफूसँग राख्छ। एन्डी बडी एपको प्रयोग गरेर यो समय चक्की कहाँ छ भनेर पत्ता लगाउन थाल्छ। त्यसबाट थाहा हुन्छ कि चक्की पुलिस अफिसरको आमाको पछाडि जाँदैछ। पुलिस अफिसरको आमा जुन कारमा चढेर जाँदै थिइन्, त्यो कार नि क्याल्सन कम्पनीकै हुन्छ, जसमा चक्की आफूले कन्ट्रोल गरेर उसको एक्सिडेन्ट गराइदिन्छ। त्यसपछि गाडीभित्र पसेर पुलिसको आमालाई मारिदिन्छ। यो सबै कुरा एन्डीले आफ्नो आमालाई भन्छ, तर यो कुरा उसको आमाले पत्याउँदिन र साथीको मोबाइल चोरेको भन्दै एन्डीलाई कराउन थालेपछि त्यसपछि मोबाइल फर्काउन जान्छे। तब एन्डीको अगाडि भएको टिभी खोल्छ र उसको साथीहरू देखाउँछ। यो देखेर एन्डीलाई रिस उठ्छ र ऊ त्यहाँ भएको क्याल्सन कम्पनीको सामानहरू फुटाउन थाल्छ। भोलि बिहानै एन्डीमाथि नजर राख्नको लागि उसलाई मलमा लिएर जान्छे। त्यही दिन बडी डल 2 को लन्च पनि हुन्छ। एन्डीको साथीहरूलाई एन्डीको चिन्ता हुन्छ र उनीहरू बडी एपमा हेर्छन् कि चक्की यो समय कहाँ छ। तब उनीहरूलाई थाहा हुन्छ कि चक्की पनि महलमै छ। अर्कोतिर पुलिस अफिसरले नि केरिनको साथीको अनुहार भेट्छ र उसलाई थाहा हुन्छ कि यो त्यही उपहार हो जुन एन्डीले उसको आमाको लागि ल्याइदिएको हुन्छ। पुलिस अफिसरलाई शङ्का हुन्छ कि एन्डी पनि यो हत्यामा कुनै न कुनै कुरामा सहभागी छ। एन्डीको साथीहरू एन्डीलाई महलमा आएर सचेत गराउँछन्, तर यति नै बेला त्यहाँ पुलिस अफिसर आउँछ र एन्डीलाई गिरफ्तार गर्छ। बडी 2 बजारमा आइसकेको हुन्छ र सबैजना डल लिन मलमा आउँछन्। चक्की त्यहाँ भएको ड्रोनमा आफूले कन्ट्रोल गरेर एट्याक गरिदिन्छ। त्यही बेला मलमा मानिसहरू यताउता भाग्न थाल्छन्। सोही क्रममा केही मानिसहरू ड्रोनको एट्याकले मर्न थाल्छन् र एउटा ड्रोन पुलिस अफिसरलाई लाग्छ। त्यसपछि चक्कीले मलको सबै ढोका लक गरिदिन्छ र बडी टूमा कन्ट्रोल गरेर तिनीहरूबाट पनि एट्याक गर्न लाउँछ। एउटा भालुको जिउँदो गुडियाले एन्डीमाथि एट्याक गर्छ, तर एन्डीको साथीले उसलाई बचाउँछ। उनीहरू सबै त्यहाँबाट भाग्न थाल्छन्। त्यति नै बेला एन्डीले देख्छ कि चक्कीले उसको आमालाई बाँधेर राखेको हुन्छ।
एन्डीले साथीहरूको ज्यान बचाउन उनीहरूलाई बाहिर निकालिदिन्छ र एक्लै बस्छ। एन्डी आमालाई बचाउन एक्लै चकीसँग फाइट गर्न जान्छ। चकीले केरिनको घाँटीमा एउटा डोरीले बाँधेको हुन्छ, जुन डोरी एउटा लिफ्टसँग जोडिएको हुन्छ। यता एन्डी र चकी बीच फाइट हुन्छ। फाइट हुँदै जाँदा चक्कीले एन्डीलाई मार्न लागेको हुन्छ। त्यही बेला एन्डीले बडीसँग सुनाएर कन्फ्युज गर्छ र चक्कीलाई अलिक पर धकेल्छ। केरिनको डोरी काटेर केरिनलाई बचाउँछ। अनि एउटा चक्कुले चक्कीमाथि एट्याक गर्छ, तर चक्की फेरि एन्डीमाथि एट्याक गर्न आउँछ। तर ठिक त्यही समयमा पुलिस अफिसर त्यहाँ आएर चक्कीलाई गोली हानिदिन्छ। केरिनले नि चक्कीको टाउको उखालेर फालिदिन्छ। त्यसपछि पुलिस अफिसर र आमालाई हस्पिटल पठाइन्छ। एन्डी र उसको साथी मिलेर चक्कीलाई टुक्रा टुक्रा पारिदिन्छन् र उसको शरीर जलाइदिन्छन्, यो सोचेर कि चक्की कहिले पनि फर्केर नआओस्। त्यसपछि हामीलाई देखाइन्छ कि अर्को बडी डलको आँखा चक्कीको जस्तै रातो हुँदै थियो। यहाँ हामीलाई थाहा हुन्छ कि चक्कीले उसको आत्मा अर्को डलमा हालिदिइसकेको हुन्छ। चक्की आफ्नो आत्मा कुनै पनि सामानमा सार्न सक्थ्यो। यसरी नै यो फिल्मको भाग यही सकिन्छ। तपाईहरूलाई मेरो व्याख्या कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस् है।